नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङछे शेर्पा। दर्शकवृन्द, आज अगस्त 9 अर्थात् विश्व आदिवासी दिवस। आज यसै सन्दर्भमा केन्द्रित भई संवाद गर्नेछौँ हामी। मूलत नेपालको आदिवासी जनजातिहरूको अवस्था राजनीतिक हिसाबले र विभिन्न समयमा भएका आन्दोलनहरूको समीक्षा गर्नेछौँ। नेपालमा 2062-63 को जनआन्दोलन पश्चात आदिवासी जनजातिको मुद्दा मुखरित भएको थियो। त्यसताका पहिचानसहितको संघीयता र संघीयतासहितको संविधान मूलभूत रूपमा उठेको थियो, तर तिनले सार्थकता पाएको छ अथवा छैन, यस विषयमा आज हामी छलफल गर्नेछौँ। आज अगस्त 9 विश्व आदिवासी दिवसको सन्दर्भ पारेर नेपाल तथा विदेशमा विभिन्न कार्यक्रमहरू आयोजना गर्दैछन्। त्यस्तै गरी नेपाल आदिवासी जनजाति महासङ्घले नेपालका 77 जिल्लामा आफ्नो कार्यक्रम गर्दैछन्। त्यसै गरी विश्वका विभिन्न मुलुकहरूमा पनि कार्यक्रमहरू गर्दै आएका छन् यसको पूर्व सन्ध्यादेखि नै। यसै सन्दर्भमा केन्द्रित भई आज हामी संवाद गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ नित्यानन्द ताजपुरिया। उहाँ नेपाल आदिवासी जनजाति महासङ्घको महासचिव हुनुहुन्छ। नित्यानन्दजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै भन्नु पर्यो।
जस्तो विश्व आदिवासी दिवस आज हो होइन, जस्तो नेपालमा चाहिँ नेपाल सरकारले अथवा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानले 59 जनजातिलाई सूचीकृत गरेको छ।
ज्यू,
त्यस्तै सूचीकृत नभएका पनि आदिवासी जनजातिहरू छन्। अब जस्तो नेपालमा विभिन्न खालका आन्दोलन परिवर्तनहरू भयो, जुन खालको परिवर्तन आन्दोलनमा जनजातिहरूको भूमिका उल्लेखनीय रहेको थियो, तर जतिखेर आन्दोलन हुन्छ, जतिखेर सङ्घर्ष हुन्छ, त्यतिखेर उनीहरूलाई प्रयोग गर्ने, निर्वाचनदेखि लिएर सबै हिसाबले प्रयोगको नीति लिने र पछि उनीहरूलाई चाहिँ फालिदिने अथवा व्यवस्था गरिदिने यो नेपालको राज्य सत्ता, राज्यको चरित्र, प्रमुख शीर्ष नेताहरूले पनि यसैको चाहिँ प्रयोग गरिरहेको अवस्था छ। यसलाई तपाईँ के भन्नु चाहनुहुन्छ?
एक्ज्याक्टली सही कुरा भन्नुभयो यहाँले। नेपालको प्रत्येक राजनीतिक परिवर्तनहरूलाई निहाल्ने हो भने चाहे त्यो 7 सालको परिवर्तनको कुरा होस्, आन्दोलनको कुरा होस्, त्यसमा ओखलढुङ्गातिर हाम्रै आदिवासी योद्धाहरूले कमान्ड सम्हाल्नु भएको थियो। त्यस पछाडि 36को मुभमेन्टमा पनि 36 सालको आन्दोलनमा पनि आदिवासीहरूले अहम भूमिका निर्वाह गरेकै हुन्। 46 सालको आन्दोलनमा अझ सशक्त आदिवासीहरूको भूमिका रहेको अवस्था। त्यस पछाडि माओवादी जनयुद्ध, महान जनयुद्ध भन्छन् कोही साथीहरूले, त्यसमा त अझ प्रत्यक्ष भरुवा बन्दुकबाट सुरु भएको प्रचण्डजी र बाबुरामजीको आन्दोलन रुकुम रोल्पाबाट सुरु भयो, जहाँ मगरहरूलाई मगरातको कुराहरू राखियो, पहिचानको कुरा राखियो, अधिकारको कुरा राखियो भने त्यस पछाडि तमुवान हुँदै, थरुहट हुँदै, मधेस हुँदै, नेवा, तामसालिङ, ओल्लो किराँत, पल्लो किराँत, माझ किराँत, शेर्पा, लिम्बुवान, कोच, मधेस, अवधि, भोजपुरा, यी सबै ठाउँ बाँड्दै गएको हो नि। मैले भन्न खोजेको अहिलेसम्मको नेपालको हरेक परिवर्तनहरूमा आदिवासी जनजातिहरूको भूमिका र योगदान अहम भए पनि आदिवासीहरू मात्र प्रयोग भए, प्रयोग भइसके पछाडि राज्यको प्रमुख स्थान ओगट्ने नस्लीय चिन्तन बोकेकाहरू नै भए र आदिवासीहरू जहिल्यै आफ्नो पहिचान, आफ्नो अधिकार, राज्यमा आफ्नो सहभागिता, समावेशिताबाट जहिल्यै विमुख हुनु परेको छ र राज्यबाट विभेदको शिकार बन्न पुगेको छ। र यिनै सन्दर्भहरूलाई मध्यनजर गर्दै सन् 1993मा संयुक्त राष्ट्र सङ्घले आफ्नो प्रत्येक वर्षलाई एउटा स्लोगन दिने गर्दथ्यो। त्यो वर्ष चाहिँ इन्डिजिनियस पिपुल इयर भनेर डिक्लेयर गरेको थियो 1993लाई।
त्यहाँबाट विश्वव्यापी रूपमा यो आदिवासी आन्दोलनको सुरुवात भएको हो। र त्योभन्दा अगाडि पनि नेपालको सन्दर्भलाई हेर्ने हो भने हाम्रो आदिवासी अग्रजहरूले आफ्नो मुभमेन्टलाई अगाडि सारेको इतिहास पाइन्छ। जस्तो राणाकालमै थारू आन्दोलन भएको इतिहास, थारू अगुवाहरूले आफूमाथि भएको विभेदको विपक्षमा उनीहरूले उभिन कोसिस गरे, दबाइयो। पञ्चायतकालमा पनि सेता मगुरालीको नाममा, शेर्पा, तामाङ, मगर, गुरुङ, राई, लिम्बूको नाममा आन्दोलन उठ्न खोजेको थियो, सङ्गठित हुन खोजेका थिए, किन विभेद थियो, तर त्यो पनि दबाइयो। र स्पेसियल्ली 46 सालको परिवर्तन पछाडि आदिवासी जनजातिहरूमा आफ्नो पहिचानको लागि, आफ्नो अधिकारको लागि, पहिचान र अधिकारमा भाषिक, सांस्कृतिक, राजनैतिक यावत कुराहरूको विभेद जुन खपेका थिए आदिवासी जनजातिहरूले नेपाल, ती आदिवासीहरूले आफ्नो अधिकार स्थापित गराउन, पहिचान स्थापित गराउनको लागि सङ्गठित हुने क्रम बढ्यो, राज्यलाई दबाब सिर्जना गर्ने क्रम बढ्यो र हामी एक आपसमा पनि हामी सङ्गठित हुँदै नेपाल आदिवासी जनजाति महासङ्घको स्थापना गऱ्यौँ। पहिले जातीय संस्थाहरू युनाइटेड बनाइयो, त्यस पछाडि सबै जातीय संस्थाहरूको एउटा छाता संस्था नेपाल आदिवासी जनजाति महासङ्घको इस्टाब्लिस गरियो। त्यतिले मात्रै भएन, राज्यलाई दबाब दिएर राज्यको तर्फबाट पनि आदिवासीहरूको निमित्त एउटा संस्था हुनु पर्यो भनेर जनजाति विकास समिति भनेर एउटा त्यो बेलामै दर्ता गराउन, के अरे फर्मेसन गराउन लगाइयो। त्यसैको परिमार्जित रूप हो अहिलेको आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, जो चाहिँ ऐन सम्मत, कानुन सम्मत स्थापित भएको संस्था हो। त्यसकारणले आदिवासी जनजाति आन्दोलन लगभग 46 साल पछाडिदेखि स्वतःस्फूर्त रूपमा हामीले आवाजहरू उठाइआएका छौँ। र यद्यपि राज्य चाहिँ नि बहिरो आँखामा नस्लीय चिन्तनको पट्टी लगाएर आदिवासीहरूप्रतिको विभेद जिउका तिउँ राखेको छ। अब यस विभेदलाई कसरी चिर्ने हो, यस सन्दर्भमा नै हाम्रो खास गरिकन आदिवासी दिवस लगायत अरू बेलाहरूमा चर्चा परिचर्चा।
जस्तो तपाईँको नेपालमा तपाईँको चाहिँ वर्गीय, जातीय, लिङ्गीय होइन, क्षेत्रीय सबै खालका उत्पीडन छ भनेर संविधानले पनि स्वीकारेको छ र त्यो उत्पीडन विभेदलाई हटाउने भन्ने खालको संविधानको स्पिरिट पनि छ, तर त्यो अनुसार चाहिँ तपाईँको हटेको छैन। समानुपातिक समावेशी प्रतिनिधित्वको कुराहरू पनि छैन। अब तपाईँको चाहिँ राज्यको नीति निर्माण तहमा जनजातिहरूको चाहिँ उपस्थिति पनि त्यति सन्तोषजनक देखिँदैन। उपस्थिति भयो भने त्यो बिम्ब र प्रतीकात्मक रूपमा मात्र देखिन्छ। यस्तो अवस्थामा चाहिँ आदिवासी जनजाति महासङ्घको तपाईँ महासचिव हुनुहुन्छ, अबको चाहिँ आन्दोलन, अबको जागरण कस्तो खालको हुनुपर्दछ जस्तो छ?
निश्चित रूपले नेपालको अहिले जारी भएको संविधानको कुरा गरौँ वा यसभन्दा अगाडिको 47 सालको उत्कृष्ट संविधानको कुरा गरौँ, एउटा काल थियो पञ्चायतकाल। पञ्चायतकालमा राजनीतिक दल काङ्ग्रेस र कम्युनिस्ट भनौँ, विभिन्न विङ्ग्सहरू थिए कम्युनिस्ट विचारधारा। पञ्चायतले देशलाई समृद्धतर्फ लान सक्दैन, त्यसकारण मल्टिपार्टी सिस्टममा लानुपर्छ भनेर आन्दोलनहरू भयो। पञ्चायतकालमा त राजाको प्रत्यक्ष शासन नै भन्नु पर्यो राज संस्थाको। र त्यस पछाडि 46 सालको परिवर्तन पछाडिको संविधान जुन बन्यो, विश्वकै उत्कृष्ट संविधानको रूपमा त्यसलाई उद्घोष गरियो। तत्कालीन एमाले समेत आंशिक रूपले त समर्थन गरेकै हो। र त्यो बेलामा पनि समावेशिताको कुरा, राज्यको लिङ्गीय, वर्गीय, क्षेत्रीय, जातीय यी उत्पीडनहरू, विभेदहरूलाई सम्बोधन त गरिएको थिएन। त्यसैको उपज हो माओवादी जनयुद्ध। 7 सालको आन्दोलन काङ्ग्रेसले जब सुरु गर्यो, 2003 सालतिरैदेखि सुरु गरे हो नि त, गर्दै गर्दै 46 सालमा मात्रै पूर्ण प्रजातन्त्र नेपालमा ल्याउन सफल भयो भने माओवादीहरूले त 51बाट नै बन्दुक समाएका हुन्। 63, 64, 12-13 वर्षकै दरम्यानमा कुन चाहिँ इस्युले आयो भन्दा मैले अघि भने रुकुम रोल्पाका मगरहरू जो 18-19 लाख रुपियाँ 19 लाख मगरहरू छन् नेपालको जनसङ्ख्या, मगरहरूलाई मगरातको कुरा गरियो, गुरुङहरूलाई तमुवानको कुरा गरियो, थारूहरूलाई थरुहटको कुरा गरियो, नेवारहरूलाई नेवाको कुरा गरियो, तामाङहरूलाई तामसालिङको कुरा गरियो। मैले अघि पनि भने यी सबै विभेदित समुदायहरूलाई पहिचान र अधिकारको वकालत गरेर उहाँहरूलाई बन्दुक बोक्न बाध्य बनाइयो र आन्दोलनमा होमाइयो। होमाइसके पछाडि माओवादी आन्दोलन सक्सेस भएकै हो। त्यस पछाडि जो संविधान सभा बन्यो, त्यो संविधान सभाको पहिलो बैठक शपथ ग्रहणको दिन बीबीसीले कमेन्ट गरेको थियो, वास्तवमा अब चाहिँ आजको नेपालको संविधान सभाको फर्स्ट बैठक चाहिँ साँच्चैको फुलबारी जस्तो देखियो। बहुभाषी, बहुजाति, बहुसांस्कृतिक, बहुधार्मिक आज देख्न पाइयो संसद भनेर बीबीसीले पनि कमेन्ट गरेको थियो, जो यथार्थ हुनुपर्ने हो। तर पहिलो संविधान सभामा आदिवासीहरूको एउटा ककस थियो, त्यसले सबै राजनीतिक दलमा रहेका राजनीतिक नेताहरू, आदिवासी नेताहरू खास गरिकनलाई एक ठाउँमा राखेर स्पेसियली इन्डिजिनियस इस्युहरूलाई उजागर गरेर संविधानमा एड्रेस गर्नुपर्ने जति संविधानमा एड्रेस गरेर जाउँ, बाँकी स्थानीय निकाय प्रदेशमा निर्माण हुने कानुनमा एडजस्ट गर्ने, एड्रेस गर्ने कुराहरूलाई त्यहाँ एड्रेस गरेर जाउँ भनेर सङ्गठित भइसके पछाडि केही कारणले पहिलो संविधान सभाको डिजल्भ भएको हो भन्ने कुरा त कुनै नेपालीबाट छुपेको छैन नि।
यो संविधानप्रति तपाईँहरूको के छ विमत, के छ?
यो संविधानप्रतिको त हामीले सुरुमै भनिसक्यौँ कि एउटा एङ्गलको लागि
सङ्घीयता त आइसक्यो,
संघीयता आउनु नै ठुलो कुरा होइन।
अब स्वायत्तताका विशेष स्वायत्त क्षेत्रहरूको कुराहरू कहाँ पुग्यो, के छ, तपाईँहरूले के देख्नुहुन्छ, के बुझ्नु भएको छ?
संघीयता हो, संघीयताको नाममा संघीयता त आएको छ, 7वटा प्रदेश त बन्यो, स्थानीय निकायहरू पनि बन्यो, तर अन्तरिम संविधानमा जुन कुरा उल्लेख भएको थियो, राज्यको पुनर्संरचना भयो नि, पुनर्संरचना गरिरहँदा अन्तरिम संविधान एकचोटि फर्किएर हेरौँ त, त्यहाँ पहिचानको कुरा प्रष्ट उल्लेख छ। त्यो पहिचानको कुरालाई पहिलो संविधान सभाको राज्य पुनर्संरचना समितिले ओन गरेको छ, पहिचानको 5 र सामर्थ्यको 4 भनेर। र पहिलो संविधान सभा डिजल्भ भइसके पछाडि दोस्रो संविधान सभाको पहिलो बैठकले पहिलो संविधान सभाले गरेका एचिभमेन्टहरू, उपलब्धिहरूलाई
स्वामित्व ग्रहण भएन।
स्वामित्व ग्रहण गर्नेछ भनेर त पहिलो मिटिङमा पारित भएको छ नि। त्यो चाहिँ कहाँ लागू भयो त? म अहिले पनि भन्छु, संविधान सभा जारी भइरहँदा रगतको खोलो बगेको थियो देशमा, मधेसी पनि सन्तुष्ट थिएनन्, आदिवासी जनजाति पनि सन्तुष्ट थिएनन्, पश्चिमका खसहरू पनि सन्तुष्ट थिएनन् र छैनन् पनि। मात्रै
को सन्तुष्ट छन् त यो संविधानप्रति?
केही मुट्ठीभरका नस्लीय चिन्तन बोकेका व्यक्तिहरू, मुट्ठीभर व्यक्तिहरू जो अरूलाई सदुपयोग गरेर सत्ताको वरिपरि हालीमुहाली गर्न पल्केका छन्, चाहे राजनैतिक रूपमा होस्, चाहे राज्यको विभिन्न संयन्त्रका प्रमुखहरूको सवालमा होस्, त्योदेखि बाहेक यो देशको वर्गीय रूपले नेपालको यो आर्थिक ऊभन्दा तल रहेको, गरिबीको रेखाभन्दा तल रहेको कुन चाहिँलाई सक्षमता, आत्मनिर्भरता बनाउने काम भएको छ देशबाट? उस्ताको उस्तै छ, गरिब त उस्ताको उस्तै छ।
तर राम्रो कुराहरू पनि त भएको छ नि त, विकेन्द्रीकरण भएको छ, त्यत्रो तपाईँको चाहिँ दलितहरू आएको छ, स्थानीय प्रतिनिधि समावेशी कुराहरू आएको छ, त्यो सुनिश्चितता भएको छ।
आज मैले मान्छु दलितको सवालमा दलित राजनैतिक रूपले विभेदित होइन, दलित सामाजिक रूपले विभेदित हो,
सामाजिक बहिष्करण हो।
सामाजिक विभेदमा परेका हुन्, जुन विभेद आज पनि कायम छ। आज भर्खरै बिहानै मैले त्यो न्युजमा हेरेँ, दलित भएकै कारणले उनको व्यापार व्यवसाय चौपट भएको अवस्था छ। त्यो सामाजिक विभेद न्यून भएको छ र अहिले पनि पश्चिमतर्फ जानुहोस्, त्यहाँ चुलो छोएको न्युमा, पानीको धारा छोएको न्युमा, इनार छोएको न्युमा दलितहरूमाथि दुर्व्यवहार भएको घटनाहरू त दिनका दिन आइराखेकै छ। त्यो मारको हो नि त, दलितहरूको इस्यु त त्यो हो। राजनैतिक प्रतिनिधित्व त हिजो पनि पञ्चायतमा पनि थियो,
हजुर। तर आज तुलनात्मक रूपमा बढी छ नि त तपाईँको, हेर्नुहोस् तपाईँको चाहिँ महिलाहरूको प्रतिनिधित्व पनि भएको छ, प्रमुख उपप्रमुख अथवा मेयर उपमेयरमा सबै हिसाबले त्यहाँ चाहिँ तपाईँको चाहिँ फरक फरक खालको चाहिँ लिङ्गको हुनुपर्ने भन्ने खालको छ, त्यो त सुनिश्चितता भएको छ नि त।
आज पनि छ। हो हो। अब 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 मैले तपाईँलाई एउटा केही सुनिश्चिततालाई नै सबै सुनिश्चितता भन्नु मिल्दैन। जुन रूपले अपेक्षा गरिएको थियो नि त्यो अपेक्षा त फुलफिल भएको छैन नि।
हजुर।
धेरै टाढा नजाउँ, व्याख्या आफ्नो ठाउँमा होला। राजनैतिक दलमा पनि 33% हुनुपर्छ भन्ने कुरा त आएको थियो नि, मैले मिडियामै सुनेको थिएँ। अहिले जुन कम्युनिस्ट पार्टी फर्मेसन भएको छ, सरकारमा जो सत्तासीन हुनुहुन्छ त्यो कम्युनिस्ट पार्टीमा लेटेस्ट जुन कार्य समिति बनेको छ त्यसमा 33% छैन अरे भन्ने सुनेको छु। छ छैन म जान्दिनँ, म त्यो पार्टीको सदस्य पनि होइन। त्यो पार्टीको महिला नेतृहरूले आवाज उठाउँदाखेरि नेतृत्ववर्गबाट झपाड खाएको कुराहरू पनि नआएको होइन भन्नाले खोइ त महिलाहरूको सहभागिता के अहिलेको सरकारमा 33% महिलाहरूको सहभागिता छ? केही भयो भन्दैमा त्यसलाई चाहिँ नि पहाड बनाएर सबै कुरा उपलब्धि भयो भन्ने पक्षमा चाहिँ म सहमत छैन। रह्यो आदिवासीहरूको सवालको कुरा, आदिवासीहरूको एङ्गलबाट हेर्ने हो भने हामीले भन्यौँ कि नेपाल सरकारले कम्तीमा ILO 169 मा अन्तर्निहित आदिवासी अधिकारहरू जसलाई संयुक्त राष्ट्र सङ्घले पनि घोषणा गरेको छ, इन्डिजिनस राइटको डिक्लेरेसन जुन हो युएनको, तिनी कुराहरूलाई त संविधानमा एड्रेस गर, त्योहरू पनि गरेको छैन। त्यसकारणले आदिवासी जनजाति महासङ्घले र आदिवासी जन्य सङ्घ संस्थाले होला एकाध अब हुन्डी खाने आदिवासी भनाउँदाहरू, नाक मात्रै मिल्ने, जात मात्रै मिल्नेहरूको दृष्टिकोणलाई हेर्ने हो भने राम्रो भएको होला। उहाँहरू गुलामीको भरमा आफ्नो दुनो सोझ्याउँदै हुनुहोला, त्यस कारणले सही भन्नुभयो होला। तर एज ए होल यो देशको आदिवासीमा सूचीकृत भएका जातीय संस्थाहरूलाई सोध्नुहोस्, सूची उन्मुख जातीय संस्थाहरूलाई सोध्नुहोस्, ILO 169 राखौँ, युएनड्रिप राखौँ र मौजुदा संविधान राखौँ, कहाँ कुन ठाउँमा एड्रेस भएको छ आदिवासी जनजाति महासङ्घ त डिबेट गर्न तयार छ। त्यसकारणले नेपाल आदिवासी जनजाति महासङ्घले यो मौजुदा संविधानलाई आत्मसात गर्न सकेको अवस्था छैन, स्वीकार गर्न सकेको अवस्था छैन र यो संविधान जारी हुँदै रगतको आहालमा कर्फ्यू लगाएर जारी गरिएको संविधान जनताको पक्षमा छ र हुन्छ भन्ने पक्षमा नेपाल आदिवासी जनजाति महासङ्घ छैन। र म अर्को कुरा पनि निवेदन गरौँ, देशलाई समुन्नत र समृद्धि बनाउनु पर्छ भनेर कसलाई चाहना छैन, कसलाई इच्छा छैन? सबैलाई इच्छा छ। देशको कुल जनसङ्ख्याको 37-38% यो राष्ट्रिय जनगणनाले देखाउँछ आदिवासीहरू, सूचीकृत आदिवासीहरू मात्रै, सूचीकृत उन्मुखहरूको त जोडिएको छैन। के हामीलाई चाहना छैन देशको समुन्नति समृद्धि? के जहिले हामीलाई चाहिँ राज्यसँग मुठभेडै गर्नुपर्ने चाहना त छैन नि। त्यसको निमित्त यदि देश साँच्चै समुन्नत र समृद्ध बनाउने हो भने यो देशको आदिवासी जनजातिको मुद्दा समाधान गरिनुपर्छ। यो देशको दलितहरूमाथि, अब त्यसलाई त हामी दलित भन्ने शब्द प्रयोग गर्दैनौँ, शिल्पीहरू, उहाँहरूसँग शिल्पी छ, शिल्प छ, सिप छ। आज उहाँहरूले उत्पादन गरेका वस्तुहरू सबैको चुलो चम्कामा जिउमा चल्ने, तर छोइछिटो नचल्ने। यो सामाजिक बहिष्करणबाट उन्मुक्ति दिलाउन सकेका छ राज्यले दलितहरूलाई? मानव अधिकार आयोगले पनि प्रतिवेदन पेश गर्छ, नाम मात्रको मानव अधिकार आयोग, खोइ त दलितहरूमाथि भएको विभेदहरूलाई स्ट्रङली आवाज उठाउनुदेखि बाहेक केही गर्न सकेका छैन। एकताका एकजना दलित के अरे आयोगका, मानव अधिकार आयोगका पदाधिकारीलाई कार्यकारी प्रमुखले झपाट दिनुभएको थियो, सुन्नमा आएको थियो। यही हो त हाम्रो देशको प्रजातन्त्र, यही हो लोकतन्त्र, यही हो गणतन्त्र। विश्वका धेरैवटा देशमा अभ्यासमा छ, तर नेपालको जस्तो आश्चर्यको गणतन्त्र, आश्चर्यको प्रजातन्त्र, आश्चर्यको लोकतन्त्र विश्वमा छैन। हामीले भन्नुपर्छ, बोतल फेरिएको छ, लेभल फेरिएको छ, तर भित्रको गुह्य वस्तु चाहिँ जुन ओरिजिनल हो नि, त्यो चाहिँ पहिले पनि त्यही हो, अहिले पनि त्यही हो, त्यसमा कुनै चेन्ज आएको छैन। त्यसकारणले नेपाल आदिवासी जनजाति महासङ्घमा आबद्ध जातीय संस्थाहरूले अझै पनि राज्यलाई के भन्छ, सरकारलाई के भन्छ, राज्य सञ्चालक प्रमुख राजनैतिक दलहरूलाई के भन्छ भने देशलाई साँच्चै समुन्नत, साँच्चै समृद्धितर्फ लैजाने हो भने जातीय अन्तर्विरोधको कुराहरू, वर्गीय अन्तर्विरोधको कुराहरू, लिङ्गीय अन्तर्विरोधको कुराहरूलाई यथेष्ट सम्बोधन गर्न सकेन भने यो समृद्धि र समुन्नतको रट कोही कसैले नलगाए हुन्छ देशमा। यो चाहिँ तिनीहरूलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ, तर उहाँहरूलाई शब्दजालमा पारेर राज्य सञ्चालन गर्नु, राज्यको दोहन गर्नुदेखि बाहेक उहाँहरूलाई अरू कुराको चिन्ता छैन। यो त जगजाहेर छ नि। त्यसकारणले यो संविधानप्रति हाम्रो पूर्ण होला। अब संघीयतामा देश गयो, स्वागतयोग्य कुरा हो, तर संघीयता त संघीयता कस्तो किसिमको संघीयता? के नेताहरूको गोजीबाट निकालेको संघीयता हो?
हजुर।
घरि 8 प्रदेश, घरि 14 प्रदेश, घरि 10+1 प्रदेश, घरि 6 प्रदेश, घरि एउटाले 2-3 जना मान्छे मरे 7 प्रदेश।
तपाईँहरूले खोज्नु भएको। हजुर।
यो कस्तो किसिमको मापदण्ड हो? कुन मापदण्डको आधारमा? हामी त दावाको साथ भन्छौँ, पहिलो संविधान सभामा 14 प्रदेश पुनर्संरचना समितिले सुझाव दिएको, त्यसलाई स्वीकार नगरेर 10+1 आयोगले दियो। त्यस पछाडि फेरि राजनैतिक दलहरूको समितिमा 8 प्रदेश बनाउने भनेर माओवादी र गच्छेदारजी लोकतान्त्रिक फोरम अहिले काङ्ग्रेसमा जानुभएको छ, सरकारमा जानुभयो। त्यस पछाडि फेरि 6 प्रदेश आयो गोजीबाट, फेरि पश्चिममा 2-3 जना शहादत प्राप्त गरे। कसैको त्यो न कुनै राजनीतिक दलको न कुनै निश्चित एजेन्डाको आधारमा आन्दोलन सुरु भयो, 2-3 जना मान्छे मर्यो, 7 प्रदेश भयो। तर संविधान जारी भइरहँदा मधेसमा रगतको खोलो बग्यो।
तसको मस भएन राज्य। के यो नस्लीय चिन्तनको प्रत्यक्ष ऊ होइन र?
ताजपुरियाजी, हामी विश्रामतिर लाग्दैछौँ।
धन्यवाद।
दर्शकवृन्द, आज हामी संवाद गरिरहेछौँ नेपाल आदिवासी जनजाति महासङ्घका महासचिव नित्यानन्द ताजपुरियासँग। उहाँसँगको संवाद निरन्तर जारी रहनेछ, तर पालो भएको छ छोटो ब्रेकको, हामीसँगै रहनुहोला। दर्शक महानुभावहरू, कार्यक्रममा पुनः स्वागत छ। ताजपुरियाजी, जस्तो तपाईँको चाहिँ 2062-63 पछि अन्तरिम संविधान जारी भयो, अन्तरिम संविधानपछि संविधान सभाको चाहिँ निर्वाचन भयो होइन। त्यसै गरी त्यहाँको तपाईँको चाहिँ राज्य पुनर्समिति संविधान सभा अन्तर्गतको राज्य पुनर्समिति भयो, राज्य पुनर्संरचना समिति आयोग पनि भयो। यो विभिन्न तपाईँहरूको चाहिँ जनजातिहरूको चाहिँ मुद्दालाई चाहिँ सम्बोधन गर्ने भनेर चाहिँ विभिन्न प्रयासहरू त भयो, तर पनि अहिलेसम्म समस्याको समाधान भएन र सम्बोधन भएन भन्ने खालको कुरा छ। अब नेपाल आदिवासी जनजाति महासङ्घले के कार्यक्रम चाहिँ गर्दैछ, कस्तो खालको रणनीतिहरू अपनाउँदैछन् त?
एकदम समसामयिक प्रश्न। भर्खरै 19 र 20 गते यही 24औं र विश्व आदिवासी दिवसको सन्दर्भलाई लिएर हामीले एउटा बृहत राष्ट्रिय राजनीतिक सम्मेलन पनि गरेका थियौँ।
त्यो सम्मेलनबाट के के कुराहरू त, जस्तो तपाईँको चाहिँ आत्मनिर्णयको अधिकार, स्वायत्तता कुराहरू, विशेष स्वायत्तता कुराहरू, प्रतिनिधित्व कुराहरू, के कस्ता खालका यी यावत विषयमा ब्रेकडाउन गरेर भनिदिनुहोस् न।
त्यो राष्ट्रिय राजनीतिक, म आउँदैछु। त्यो राष्ट्रिय राजनीतिक सम्मेलनमा पहिचान पक्षधर राजनीतिक दलहरू र राष्ट्रिय रूपमा स्थापित राजनैतिक दलका आदिवासी नेताहरू, जातीय संस्थाका प्रतिनिधिहरू, हाम्रो सम्बन्धन संस्थाका प्रतिनिधिहरू सबैको सहभागिता रहेर एउटा डिक्लेरेसन तयार भएको छ, जुन आज हामी आज दिउँसोको कार्यक्रममा मूल समारोहमा हामीले त्यसलाई फ्ल्यास गर्नेछौँ। र मैले सरसर्ती हामीले देशमा अहिलेसम्म हिजोबाट आन्दोलनको कुराहरू आजसम्म आइपुग्दा समीक्षा भएको छ, नम्बर 1। र अब आदिवासी जनजाति महासंघ लगायत पहिचान पक्षधरहरूले आगामी दिनको हाम्रो नीतिहरू, हाम्रो कार्यदिशाहरूको बारेमा तय भएको छ, जसमध्ये आदिवासी जनजातिहरूले सङ्घमा, प्रदेशमा र स्थानीय निकायमा निर्माण हुने जो कानुनहरू छन् ती कानुनहरूलाई अधिक से अधिक आदिवासी मैत्री बनाउने पहल गर्ने। किनभने कानुनमै तपाईले सुनिश्चित गर्न सक्नु भएन भने व्यवहारले मात्रै हुँदैन। पहिलो तपाईँ नीति नियममा सुनिश्चित हुनुहोस्, त्यस पछाडि त्यसैलाई टेकेर व्यवहारमा सुनिश्चित हुने। उदाहरणको रूपमा आदिवासी जनजातिहरूलाई प्राकृतिक स्रोत साधनमाथिको अग्राधिकार पहिलो अधिकार हो। नर्दन बेल्टमा हाइड्रो पावरका कुराहरू छन्। भर्खरै अप्पर त्रिशुलीको कुरामा महासङ्घले एफपी गर्दैछ भन्नाले त्यहाँको आदिवासीहरू, खास गरिकन त्यहाँ तामाङ समुदायहरू छन्, ती तामाङ समुदायहरूलाई त्यो हाइड्रोको बारेमा हैन जानकारी गराउने र त्यहाँबाट आउने बेनिफिटको हिस्सेदार कसरी बनाउन सक्ने हैन, त्यसमा रोजगारीमा कति प्रतिशत उनीहरूको अधिकार हुने यावत कुराहरूको बारेमा एवायर गराउनु लागिराखेको छौँ र हाम्रो त्यहाँ काम भइराखेको छ। भन्न खोजेको मैले त उदाहरणको कुरा मात्रै हो। हरेक स्थानीय निकायमा, हरेक प्रादेशिक स्तरमा हैन, हरेक सङ्घमा पनि हिजोको कानुनहरूमा अहिले एकदम परिमार्जित कानुनहरू बनिँदैछ भने यी कानुनहरूलाई अधिक से अधिक आदिवासी मैत्री बनाएर लैजाने नम्बर 1
तपाईँले त्यसो भनिरहनुहुन्छ होइन, जस्तो स्थानीय स्रोत साधनमा स्थानीयको अग्राधिकार अथवा स्थानीयबाट चाहिँ पूर्व स्वीकृति लिनुपर्ने कुराहरू यो ठिक हिसाबले हुन्छ र भइरहेको छ?
एकदम हुनुपर्छ, भएको छैन, हुनुपर्छ।
राज्यले यसतर्फ चासो दिएको छैन।
हजुर।
मैले अघि पनि निवेदन गरेँ कि राज्य त एज it is, किनभने देखिराखेको छौँ नि हामी त 46 साल पछाडिकै अनुहारहरू त हो नि, त्यही फेरि फेरि संहितामा गए पनि
हेर्नुहोस् त, देश त आज सङ्घीयतामा गइसकेको छ। हिजो एकात्मक राज्य प्रणाली थियो, हिजो राज्य प्रणाली एकात्मक राज्यसँग तपाईँहरूको चाहिँ लडाइँ हुन्थ्यो, पौठे जोरी हुन्थ्यो। तर अहिले त ती शक्तिहरू त छरपष्ट छरिएका छन्। हेर्नुहोस् त, अादिवासी जनजाति महासङ्घले अब तपाईँको यहाँ एकात्मक राज्यलाई मात्रै हेरेर भएन, केन्द्रलाई मात्रै भएन, तिनै तहको प्रदेश के अरे स्थानीय तहहरू छन्। अब स्थानीय तहहरूले विभिन्न ठाउँमा आफ्नै खालको चाहिँ निर्णयहरू ल्याइरहेको छन्, जहाँ जनजातिहरूको असहमति छ। तपाईँको एकै प्रकृतिको पनि ट्याक्समा तपाईँ हेर्नुहोस् त, अहिले गाउँघरमा सिंहदरबार बनिरहेछ, गाउँघरमा करै करको दरबार बनिरहेछ।
छ छ
हेर्नुहोस्, समान प्रकृतिको मठ मन्दिरलाई कर छैन, गुम्बालाई कर छ। यस्तो खालको विभेदहरू छ, रहेको छ, यो बढिरहेको छ। अवस्था त यो छ नि त, हामी कता जाँदैछौँ?
हो, यिनै विभेदहरूको बारेमा हो, यिनै विभेदहरू राज्यले सिर्जना गर्छ भनेरै अादिवासी जनजाति महासंघसँग आबद्ध जातीय संस्था र महासंघले प्रदेश लेभलको समितिहरू हिजोको गाविसहरू मिलेर गाउँपालिका बनेको छ, हिजो धेरैवटा मिलेर नगरपालिकाहरू बनेको छ। हो, त्यस्तोमा पनि हाम्रो मर्ज भएर इकाइहरू बन्दैछन् पालिका स्तरीय। हिजो गाविस स्तरीय थियो भने आज पालिका स्तरीय बन्दैछ। त्यो पालिका स्तरीय हाम्रो समितिहरूले होइन तपाईँको पालिका वा प्रदेशसँग गएर आफ्नो इस्युहरूलाई, अब तपाईँहरूले जुन नीति निर्माण गर्दै हुनुहुन्छ, कानुनहरू बनाउँदै हुनुहुन्छ, त्यो कानुनहरूलाई कमसेकम आदिवासी मैत्री बनाउनु परेन, दबाब सिर्जना गर्ने। यदि त्यो दबाबलाई पनि, मौखिक आग्रहलाई पनि, ध्यानाकर्षणलाई पनि व्यवस्था गरेर अगाडि बढ्यो भने विकल्प त आन्दोलन हो नि।
तपाईँहरूले आरोप छ कि तपाईँहरू अहिले निदाउनु भयो, सुतेको छ अादिवासी जनजाति महासङ्घ, त्यत्रो 59वटा चाहिँ तपाईँको छ जनजातिहरूको छ छाता सङ्गठन भनेको त सानोतिनो सङ्गठन त होइन, त्यत्रो ठुलो जनसङ्ख्याको चाहिँ प्रतिनिधित्व गर्ने संस्था किन यति कमजोर भयो?
कमजोर छैनौँ नि हामी, होइन।
पछिल्लो चरणमा हेर्नुहोस्,
हेर्नुहोस्, आन्दोलन भन्ने शब्द यस्तो हो, कहिले हाई उसमा पुग्छ, कहिले लो उसमा पुग्छ, उतार चढाव
अहिले लोमा छ, अहिले लोमा छ।
भइरहन्छ होइन। र अहिले राज्य पनि केन्द्रीकृतबाट संहितामा गएको अवस्थामा हामीले पनि हाम्रो जुन पावरहरू छन् तिनीहरूलाई पनि कसरी मजबुत बनाउने भनेर मैले अघि निवेदन गरेँ। महासङ्घले अहिले प्रदेशहरू निर्माण गर्दैछ, इकाइहरू निर्माण गर्दैछ,
प्रदेशहरूमा तपाईँको च्याप्टर छैन, स्थानीय तहहरूमा तपाईँहरूको च्याप्टर छैन, खोइ त आवाज उठेको, खोइ त तपाईँले तथ्याङ्क सङ्कलन गरेको?
च्याप्टर छ होइन, भर्खरैमा होइन। जस्तो प्रदेश नम्बर 1 मा केही महिना अगाडि हाम्रो प्रदेश स्तरीय समिति बनेको छ, ध्रुव लिम्बोजी अध्यक्ष हुनुहुन्छ प्रदेशको। त्यो 4 नम्बर प्रदेश के अरे 5 नम्बरमा छ, 6 नम्बरमा छ, बनिँदैछ, 2 नम्बरमा बाँकी छ होइन,
भनेपछि प्रदेश अनुसार तपाईँहरूको संरचना विस्तार भइरहेको छ, अब मलाई भनिदिनुहोस्,
विस्तार हुँदैछ। र त्यहाँ मार्फत स्थानीय पालिकाहरूमा पनि हाम्रो संरचनाहरू तयार हुँदैछ
अब यो कुरा बताइदिनुहोस् तपाईँ, पहिचानको आन्दोलन कहाँ पुग्यो? पहिचानको 5, सामर्थ्यको 4 आधारहरू भन्थ्यो राज्य पुनर्संरचनाका लागि, अब त्यो कता कता गयो, अब के हुन्छ? भएन नि त तपाईँहरूले खोज्नु भएको त।
होइन। त्यो त तत्कालीन संविधान निर्माणताका संविधान सभाले लिएको मापदण्ड हो। राज्यको पुनर्संरचना गरिनु पर्दा एकदम डेफिनेटली
त्यो ठिक थियो, तर जुन कुरा ठिक थियो त्यो लागू नै हुँदैन छैन, छलफलमा चाहिँ आउँदो रहेछ।
जसमा हो। अब लागू कसरी हुन्छ, मैले अघि पनि निवेदन गरेँ, फेरि म यसलाई पुनरावृत्ति गर्न चाहन्छु। पहिलो संविधान सभाको ककसमा त पहिचानको कुराहरूलाई करिब करिब 100% नभए पनि करिब करिब एड्रेस हुन त खोजेको हो नि मौलिक हकमा हाम्रो इस्युहरू।
ताजपुरियाजी, तपाईँको संविधान सभा, पहिलो संविधान सभामा 2/3 बहुमत थियो ककसको, 417 तपाईँको सिग्नेचर थियो, संविधान तपाईँहरूले खोजे जस्तै गरेर जारी हुन सक्थ्यो।
417 सिग्नेचर पहिचानको पक्षमा थियो,
त्यो जारी हुने देखेर संविधान सभाको विघटन गरियो।
डिजल्भ भयो।
हेर्नुहोस्, अब यो राज्यको पुनर्संरचना भइरहेछ, प्रदेशको सीमाङ्कन नामाङ्कनको कुराहरू छ, निर्वाचन क्षेत्रहरूको कुरा छ।
हो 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 हो,
त्यहाँबाट चाहिँ तपाईँको चाहिँ यस्तो खालको खेलो छ कि जहाँ चाहिँ जनजातिहरू जितेर आउँदैनन्, महिलाहरू जितेर आउँदैनन्, त्यो रचना नै त्यसै गरी गरिरहेको छ के।
आउन सक्दैन हो भने अब
जतिसुकै मान्छे होस्, बहुमत होस्, ठुलो सङ्ख्यामा होस्, यो खालको स्थिति छ नि त। यो स्थिति चिर्न त सजिलो छैन। हेर्नुहोस्,
हेर्नु, समय बलवान हुन्छ
तपाईँहरूले कतिको सजिलो लाग्छ, कति सोच्नु भएको छ, तपाईँहरूको प्रोजेक्सन के छ?
होइन, यसो समय बलवान हुन्छ।
इतिहासले, नेपालको इतिहासले, विश्वको इतिहासले पुष्टि गरेको छ, हैन? समय बलवान हुन्छ। त्यसकारणले हामीले हाम्रो अभियानमा हामी किञ्चित विचलित भएको छैनौँ। राज्य सत्ता जहिले पनि बलियो हुन्छ, उसले हरेक क्रम अपनाउन खोज्छ, अन्ततोगत्वा ऊ ध्वस्त हुन्छ र हिजो पनि भएको छ र अहिलेको यो नस्लीय चिन्तन पनि एक दिन न एक दिन ध्वस्त हुन्छ।
होइन, स्टेट भनेको त तपाईँको पावर एक्सर्साइज गर्ने कुरा भयो, उसले शक्तिको अभ्यास गरिरहेको हुन्छ, ऊ दमनकारी होला, ऊ बल जफती होला, तर तपाईँहरूको प्रतिकार त देखिन नि त, तपाईँहरूसँग त बलै छैन।
हो, त्यसकारणले गर्छ। हेर्नुहोस्,
खोइ वेट तपाईँहरूको आन्दोलनको?
मैले निवेदन गर्दैछु, उदाहरणको रूपमा लिनु न माओवादी जनयुद्धको कुरा। कति थियो माओवादीसँग बन्दुक पहिले? त्यो भरुवा बन्दुक होइन। प्रचण्डजी बाबुरामजीहरूले हिजो पनि कम्युनिस्ट पार्टी खोलेर बस्या होइन नेपालमा? थुप्रै थियो त कम्युनिस्ट पार्टीहरू, जसलाई पछि बनाएर कम्युनिस्ट पार्टी बनाएर बसेका थिए त।
तिनले त जालसाजी गरेर तपाईँहरू त नराम्रो तालले झुक्क्यायो होइन?
अन्ततोगत्वा माओवादी बनेर पहिचानको मुद्दालाई आधार बनाएर बन्दुक बोकेका हो नि त प्रचण्ड र बाबुराम भट्टराईले। कहाँ जानु पर्यो त? रुकुम रोल्पाइबाट सुरु भयो नि उद्गम स्थल। त्यहाँ को थिए? आदिवासी जनजातिहरू थिए। को थिए? पहिचान पक्षधरहरू थिए। भने अन्तिममा आएर 62-63 त सफलता प्राप्त गरे नि, मुलुकलाई त घुँडा टेकायो नि काङ्ग्रेस एमाले बनाउँदाहरूलाई
गुना त टेकायो, तर त्यो कसको लागि भन्ने कुरा भयो नि त।
टेकायो। हो, टेकाइसके पछाडि एक हदसम्म आन्दोलनले सफलता प्राप्त गरेको थियो। तर दुर्भाग्य आदिवासी जनजातिहरूले शहादत प्राप्त गरे, रगतको बलिदानी दिए, तर अन्ततोगत्वा नेतृत्वकर्ताहरूले त्यो रगतको आहारलाई बिर्स्यो, त्यो बलिदानीलाई बिर्सिएर मात्रै सत्ता मात्रै देख्यो र त्यसको परिणाम आजको यो परिदृश्य हो। र आदिवासीहरूको मुद्दा त जिउका तिउ छन्। त्यसले गर्दाखेरि म के निवेदन गर्छु भने आदिवासी आन्दोलन सुतेको पनि छैन, आदिवासी आन्दोलन सेलाएको पनि छैन। देशकाल परिस्थिति अनुसार हामीले पुनर्ताजगी गरेर नयाँ थिङ्किङका साथमा हामीले अब हाम्रो मुभमेन्टलाई अगाडि बढाउनु पर्नेछ र यही सन्दर्भमा बृहत राष्ट्रिय राजनीतिक सम्मेलनले स्पष्ट दिशा निर्देश गरेको छ र सोही अनुरूप महासंघ, आदिवासी जनजाति महासंघ र यससँग आबद्ध संस्थाहरू, यसको भातृ निकायहरू आगामी दिनमा अगाडि बढ्नेछ। यहाँहरूलाई म विश्वास दिलाउँ, यहाँको सञ्चार माध्यम मार्फत, अरण्यको टेलिभिजन मार्फत, यो देशमा पहिचान सहितको विभेद रहितको सरकार एक दिन हामी बनाउनेछौँ। यी नस्लीय चिन्तनहरूलाई हामीले घुँडा टेकाउँछौँ।
आज तपाईँले विगतमा तपाईँको होइन जनजाति महासङ्घको नेतृत्व पनि त बिकेकै हो, समानुपातिक सांसद लिएर तपाईँको चाहिँ त्यही संविधानमा हस्ताक्षर गरेकै हो होइन? अब एक जुगमा एक दिन आउँछ भन्यो, त्यो संविधान सभा थियो, त्यो जनता आफ्नैद्वारा जनता आफैले लेखेको चाहिँ संविधान बन्थ्यो, जनताका प्रतिनिधिले लेखेको संविधान भन्थ्यो।
बिकेको होइन त्यसलाई हो,
त्यो संविधानमा चाहिँ समानुपातिक सांसदको चाहिँ टिकट लिने तपाईँको महासङ्घको नगेन्द्र कुमाल हुनुहुन्छ, उहाँले पनि सिग्नेचर गर्नुभएको छ, उहाँ जनजाति महासङ्घको अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर।
सही कुरा गर्नुभयो, सही कुरा गर्नुभयो, सही कुरा गर्नुभयो। हो, अब
यो किन यस्तो समस्या आइरहेछ? किन साइन गर्नुहुन्छ? किन समानुपातिक सांसदको टिकट लिनुहुन्छ तपाईँहरू?
हो, मैले अघि
किन तपाईँहरू बिक्री हुनुहुन्छ?
पनि भने तपाईँलाई कि सत्ताको गुलामी गर्ने होइन, हो, सत्ताको गुलामी गर्ने
यो राजनीतिक सौदाबाजी होइन, यो व्यथिति होइन, यो विकृति होइन। किन लाभको पात तपाईँको चाहिँ लाभको पदतिर जानुहुन्छ तपाईँहरू?
हो। मैले अघि म आउँदैछु, दोस्रो संविधान सभामा महासङ्घको अध्यक्ष नगेन्द्र कुमाल, महासचिव पेमा भोटे, पेमा भोटे एमालेबाट, कुमालजी काङ्ग्रेसबाट संविधान सभामा सहभागिता जनाउनु भयो। उहाँहरूले असहमतिका बुँदाहरू पनि दर्ज गर्नुभयो, तर उहाँहरूलाई अत्यन्तै दबाब सिर्जना गरियो, किनभने त्यो दबाबलाई उहाँहरूले थेग्न सक्नु भएन। राजनीतिक दबाब सिर्जना भयो, त्यो दबाबलाई उहाँहरूले थेग्न सक्नु भएन।
त्यो विगतको कुरा भयो। अब तपाईँ बताइदिनुहोस्।
हो, त्यसकारणले यो इलेक्सनमा हामीले डिक्लेयर गरेको थियौँ, अध्यक्ष जगत बराम, महासचिव म नित्यानन्द ताजप्रिया।
हजुर,
हामी पनि कुनै न कुनै राजनीतिक दलमा आस्थावान छौँ
तपाईँ किन सङ्घीय समाजवादी फोरमतिर लाग्नुभएको? तपाईँ पनि त राजनीतितिर लाग्नु भएको छ, स्वतन्त्र बस्न सक्नुहुन्न?
हो, तर मैले मेरो पार्टीलाई भनिसकेको छु, जब पहिलो संविधान सभामा यथेष्ट पहिचानका मुद्दाहरू सम्बोधन हुने अवस्था रहँदा रहँदै सम्बोधन गर्न नसकेर संविधान सभा डिजल्भ गराइसके पछाडि अशोक राईज्यू लगायतका हामी पहिचान पक्षधरहरूले अब यसरी हुँदैन, यी राजनीतिक दलका नस्लीय चिन्तनहरू बोकेकाहरूबाट पहिचान स्थापित हुँदैन भनेर हामीले एउटा राजनीतिक दल खडा गऱ्यौँ, होइन? यद्यपि अपेक्षाकृत उपलब्धि हासिल हुन सकेन, किनभने हामीमाथि जन्मिँदै प्रहार भयो, हामीलाई फुटाउने, टुटाउने, जुट्न नदिने धेरै किसिमको आरोह अवरोहहरू झेल्नु पर्यो। र अहिले यो बिचको जुन इलेक्सन भयो, यो इलेक्सनमा हामीले निर्णय गऱ्यौँ, अध्यक्ष जगत बराम र मै महासचिव नित्यानन्द ताजपुरेले, मेरो पार्टीले पनि मलाई समानुपातिकमा राख्नु भएको थियो, मैले हटाएँ नाम। म अहिले महासङ्घको महासचिव छु, यो मेरो कार्यकालभरि हामीले कुनै पनि लाभको पद लिँदैनौँ। हिजोको जुन लान्छना छ, अध्यक्ष जगत बराम र नित्यानन्द ताजपुरियाले कुनै पनि यो आफ्नो कार्यकालभरि लाभको पद वहन गर्दैन, लाभको जिम्मेवारी कुनै पनि लिँदैन। यो कुरा म सम्पूर्ण देशवासीमा, विदेशमा रहनुभएका आदिवासी जनसङ्घ संस्थाहरूलाई यहाँको मिडिया मार्फत प्रतिबद्धता हिजो पनि व्यक्त गरेका थियौँ र आज यहाँको सञ्चार माध्यम मार्फत पनि व्यक्त गर्न चाहन्छु। र हाम्रो ध्येय भनेको हेर्नुहोस्, आन्दोलन भनेको हठात त्यो फल पाके जस्तो पाकिहाल्दैन, समय लाग्छ। विश्वमा धेरैवटा इतिहास छ। नेल्सन मण्डेलाले नस्लीय विभेद चिर्नको लागि 27 वर्ष त जेल मात्रै बस्नु पर्यो, त्यतिले मात्रै पुगेन भने हामी त 24औं विश्व आदिवासी दिवस मनाउँदैछौँ। 93बाट सुरु गरेको आधिकारिक रूपले भने त्योभन्दा अगाडि त हामीले सांस्कृतिक हाम्रो कुराहरू पनि प्रदर्शन गर्न पाउँदैनथ्यौँ, भाषिक कुराहरू बोल्न पाउँदैनथ्यौँ हामी आफ्नो। म एउटा उदाहरण भनौँ, म झापाको आदिवासी हुँ। सिडिओ कार्यालयमा छिर्दा टोपी लगाउनु बाध्य बनाइन्थ्यो हामीलाई
कहिले आजको दिनको कुरा हो कि?
पञ्चायतकालमा।
तर त्यो त छैन नि त आज त।
हेर्नुहोस्, मैले भन्न खोजेको हिजोको हो थियो छैन हो, मैले भन्न खोजेको के भने परिवर्तन हुनलाई समय लाग्छ।
हिजोको जस्तो नागरिकता बनाउँदाखेरि ढाका टोपी लगाउनु पर्ने त्यो बाध्यता छैन नि त अहिले त। परिवर्तन त भएको छ नि।
समयको हामीले के अरे वेट गर्नै पर्छ र जुन जुन समय पुग्छ, सही समय, सही आन्दोलन, सही नेतृत्व ठ्याक्क मिले पछाडि यो नस्लीय चिन्तनको एकात्मकवादी सत्ता ध्वस्त हुन्छ। जसरी हिजो राणाहरू ध्वस्त भए, पञ्चायत ध्वस्त भयो, राज संस्था ध्वस्त भयो र यो नस्लीय चिन्तन पनि एक दिन ध्वस्त हुन्छ, त्यस कुरामा दुई मत छैन। र त्यसतर्फ नेपालको आदिवासी जनजातिहरूको ध्यान, अर्जुन दृष्टि तयार हुँदैछ। अहिले चाहे काङ्ग्रेसमा भन्नुहोस्, चाहे अहिले फर्मेसन भएको कम्युनिस्ट पार्टीमा भन्नुहोस्, चाहे अरू अरू पार्टीमा भएका आदिवासी नेताहरूले महसुस गर्नु हुँदैछ। भर्खरै एउटा घटना घट्यो, नेपाल सरकारको एकजना सदस्य मन्त्री, उहाँलाई बाध्य बनाइयो। उहाँ हरेक कुराले सक्षम हुँदा हुँदै उहाँलाई बाध्य बनाइयो। होला उहाँहरूको इन्टरनल कुरा के हो त्यो हामीलाई थाहा छैन, तर
के उहाँ जनजाति भएको कारणले हट्नु परेको?
हाम्रो दृष्टिकोणले हेर्दा त्यही नै भन्छौँ हामी एकदम।
नस्ले चिन्तन नै हो।
किनभने उहाँले बाह्य मात्रै होइन, त्यो एउटा टङ स्लिपको कुरा मात्रै होइन, इन्टरनल उहाँको खुट्टा तान्नेहरू पनि प्रशस्तै थिए, जसको उपज देखियो नि त।
हजुर
ढकालजी मोरङको मन्त्री बन्नु के कम्युनिस्ट पार्टीभित्र आदिवासी कानुन विद्यार्थीहरू छैनन्, कानुन जान्ने नेताहरू छैनन्, कानुन मन्त्रालय सम्हाल्न सक्ने क्षमता भएको आदिवासी नेताहरू हुनुहुन्न र? यो त अहिलेको हो, विगतको इतिहासको कुरा गरौँ न।
ताजप्रियाजी, हामी कार्यक्रमको अन्ततिर पनि आइसकेको छौँ।
डिआइजी पार्वती थापा मगर, मैले डिआइजी पार्वती थापा मगरको कुरा गरेँ, उहाँ तत्कालीन अर्यालभन्दा जेठो हुँदा हुँदै उहाँलाई बाध्य बनाइयो, न्यायालयले पनि न्याय दिएन। अन्तिममा उहाँ आफ्नो जागिरबाट निक्लिसके पछाडि 4 वर्ष कि कति पछाडि मात्रै न्यायालयले न्याय दियो।
जतिखेर रिटायर भइसकेको अवस्थामा
सोही प्रकृतिको मुद्दामा अहिले माननीय हुनुहुन्छ नवराज सिल्वाजी, एकदम विदिन 24 घन्टा 48 घन्टाभित्र न्याय आदेशहरू भटाभट भएको छ।
अफिसको टाइम अफ गर्नु पनि 5 बजे पछाडि 6 बजे भए पनि दर्ता हुन्छ उहाँहरूको।
सम्मानित सर्वोच्च अदालतलाई हामी सबैले सम्मान गर्नुपर्छ, गर्छौँ। तर जब राज्यले अथवा न्यायिक निकायहरूले पनि ढिलो न्याय दिनु पनि अन्याय हो।
अब तपाईँ संक्षिप्त रूपमा भन्नुहोस्, अब आदिवासी जनजाति आन्दोलनको लागि तपाईँहरूको भूमिका के, महासङ्घले अब के गर्छन् एकदम छोटकरीमा?
त्यस कारणले महासङ्घले अहिले पहिचान पक्षधरहरूलाई सङ्गठित गर्ने कुरा नम्बर 1, जातीय संस्थाहरूलाई यो सङ्घीय स्थानीय संरचना अनुरूप फर्मेसन गर्ने कार्य हुँदैछ र त्यस पछाडि हाम्रो पहिचान र अधिकारहरू स्थापित गराउने कुराहरू स्थानीय र प्रदेश लेभलमा जुन कानुनहरू बनिन्छ, मैले अघि पनि भने, यिनै कुराहरूमा अहिलेको महासङ्घ केन्द्रित छ र अन्ततोगत्वा हाम्रो चाहिँ मागहरू, हाम्रो इस्युजहरूलाई राज्यले सम्बोधन गर्न नसकेको खण्डमा नेपालको इतिहास, राजनीतिक इतिहास साक्षी छ कि प्रत्येक 10 वर्ष, 15 वर्ष, 20 वर्षमा परिवर्तन त भएकै छ। 7 सालदेखि 17 साल भयो, हैन, त्यस पछाडि 36 साल भयो, 46 साल भयो, 51बाट सुरु भयो, 62 63 भनेपछि यो पनि यो अहिलेको जुन सिनारियो छ यो चेन्ज हुनलाई समय लाग्दैन।
हस्,
त्यस कारणले म यहाँको टेलिभिजन मार्फत, सञ्चार मार्फत यो 24औं विश्व आदिवासी दिवसको सन्दर्भमा सम्पूर्ण नेपालीहरूमा, देश बाहिर रहनुभएका सम्पूर्ण नेपालीहरूमा यही आग्रह गर्न चाहन्छु, यही शुभकामना दिन चाहन्छु कि आदिवासी जनजातिहरूको मुद्दालाई सम्बोधन गरियोस्, उहाँहरूको पहिचान र अधिकारलाई सुनिश्चित गरियोस्, ताकि देशलाई समुन्नत र समृद्धितर्फ अगाडि बढाउनलाई मद्दत पुगोस्। होइन भने ल यहाँलाई पनि र यहाँको मिडियालाई पनि धन्यवाद।
यहाँको समय र संवादको लागि धन्यवाद।
यो 24औं विश्व आदिवासी दिवसको सन्दर्भमा नेपाल आदिवासी जनजाति महासंघका कुराहरूलाई राख्ने जुन अवसर प्रदान गर्नुभएकोमा यहाँहरूलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल आदिवासी जनजाति महासङ्घका महासचिव नित्यानन्द ताजपुरिया। उहाँसँगको यो संवादसँगै कार्यक्रम सम्बोधनबाट बिदा दिनुहोस्। जनजनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।